दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। ऊर्जा मन्त्री कुलमान घिसिङको पहलमा गठन भएको उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा। घोषणा सभामा पार्टीको दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र सार्वजनिक। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले नयाँ सरकार गठनका लागि गरे आह्वान। मङ्सिर 19 गते शुक्रबार साँझ 5 बजेसम्म दाबी पेश गर्नुपर्ने। मुख्यमन्त्री नियुक्ति विवादकै कारण मधेसमा एमाले प्रदेश प्रमुख र सभामुखपछि मुख्यमन्त्री नै गुमायो। दम्भका कारण एमाले भुइँको टिप्न खोज्दा मधेसमा खल्तीको पनि गुमायो। एमालेको 11औं महाधिवेशनका लागि प्रतिनिधि चयनमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहबीच गुटगत प्रतिस्पर्धा। ईश्वर समूहको रणनीतिले ओलीमा बढ्यो छटपटी। भक्तपुरको नलेनचोक स्थित हेलिप्याड निर्माणमा भ्रष्टाचार गरेको आरोपमा अख्तियारद्वारा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित 6 जना र एउटा कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर। जनहित 13,57,46,213 रुपैयाँ बिगो दाबी। राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन आयोगद्वारा निर्वाचन कार्यक्रम स्वीकृत। आगामी पुस 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम। नेपाली सेनाले जेनजी आन्दोलनका क्रममा भौतिक संरचनाको सुरक्षा नगरेको भनी उठाइएको प्रश्नमा असहमति जनायो। आन्दोलनका क्रममा गरेका कार्यलाई लिएर कुनै पनि प्रहरीलाई कारवाही गर्न नमिल्ने निवर्तमान प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङको जिकिर। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा एमाले दायर गरेको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासद्वारा कारण देखाउ आदेश जारी। 7 दिनभित्र लिखित जवाफ पेश गर्नुपर्ने। जेनजी आन्दोलनपछिको परिवर्तित राजनीतिक परिस्थिति र आगामी राजनीतिक सहमतिको आवश्यकता औल्याउँदै राप्रपाले यही मङ्सिर 23 गते काठमाडौँको रत्न पार्कमा बृहत आन्दोलन गर्ने ज्ञानेन्द्र साई परिचालन समितिका संयोजक। खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपालले उज्यालो नेपाल पार्टीको चिन्हबाट निर्वाचनमा भाग नलिने, पूर्व सहमतिबाट अलग हुँदै अब आफ्नै चुनाव चिन्ह लाइक मार्फत निर्वाचनमा प्रतिस्पर्धा गर्ने उल्लेख। हेटौँडा बजार क्षेत्रको सडक विस्तार कार्यमा अवरोध पुर्याउनेलाई कडा कारवाही गर्ने जिल्ला प्रशासन कार्यालय मकवानपुरको चेतावनी। सडक क्षेत्रभित्र निर्मित संरचना मङ्सिर 19 भित्र हटाउन सडक डिभिजन कार्यालयको अल्टिमेटम। विद्यालय व्यवस्थापन समिति गठन नगर्ने पालिकाहरूको अनुदान रोक्ने शिक्षा मन्त्री महावीर पुनको चेतावनी। समिति गठन नगर्ने पालिकाहरूको नाम सङ्कलन गरिँदै। रुस युक्रेन युद्ध अन्त्यका लागि सम्भावित शान्ति सम्झौताबारे सहमति जुटाउन राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी अधिकारीहरूबीच भएको छलफल निष्कर्षविहीन। भूगोल लगायतका केही विषयमा रुसको गम्भीर असहमति। र यही मङ्सिर 26 गतेदेखि युएईमा सुरु हुने 19 वर्ष मुनिको एसिया कप क्रिकेटको खेल तालिका सार्वजनिक। नेपालले मङ्सिर 27 गते समूह चरणको आफ्नो पहिलो खेल श्रीलङ्कासँग खेल्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.